यहाँहरूलाई 23औं परिच्छेदसम्मका कुराहरू गरेपछि 31औं खण्डदेखि अन्तिम खण्ड परिच्छेदसम्म के कस्ता कुराहरू भएका छन् भन्ने कुरा प्रस्तुत गर्न अनुमति चाहन्छु। 31औं खण्ड। हर्षनाराको प्रेम विवाह सबैले स्वीकारेकोमा नानी थकुलाई आफ्नो र डाक्टरको प्रेम तौलाउन मन लाग्यो। दाजुहरूको प्रेम रञ्जना देवीले बताए जस्तै थियो। अब नानी थकुलाई जताबाट हेरे पनि आफूहरूको प्रेम बासना मात्रै भए जस्तो लाग्न थाल्यो। डाक्टरको प्रेमले उनलाई सताउन थाल्यो र नानी थकु चिन्तित भइन्। डाक्टरको प्रेमबाट पन्छिन खोजिन्। नानी थकुको मन अन्तर्वेदनाले छटपटाउन थाल्यो। उनलाई पनि हर्षनाराको जस्तै आफू सुहाउँदो केटाको चाहना बढ्यो। शिवनारा र हर्षनाराकै विचारले आफ्नो भलो हुने कुरा सोच्न थालिन्। त्यसै बखत डाक्टर गोदत्त प्रसाद आएर हैजा नभए पनि त्यसको विरुद्ध खोप लगाउन अनुरोध गरे। लता मायाले खोप नलगाउने कुरा गरिन्। इन्जेक्सन र औषधिले कुनै बाँच्न औषधि नभएकाले सबैजनाले इन्जेक्सन लगाउने भए। पहिलो नानी थकुले भरिएको सुई लगाइयो, त्यसपछि राम्ररी पखालेर अरूलाई लगाइयो। डाक्टर इन्जेक्सन दिने बित्तिकै अरूले लगाउने बहाना गरेर हिँडे। त्यसको एक घन्टापछि एउटै आइमाई आएर रञ्जना दिदीले डाक्टरको बदमासी प्रत्यक्ष देखाउन नानी थकुलाई बोलाउन पठाएको कुरा गर्छिन्। नानी थकुलाई डाक्टरको चाल हो कि जस्तो पनि लागेको थियो। कुनै निर्णयमा नपुगी नानी थकु उही लुगामा दोबाटोमा त्यो आइमाईले पर्खन लगाएर आफू भेट्न पुग्छिन्। यो आइमाईले कालेको स्थान हुँदै एउटा एकान्तमा रहेको घरमाथि एउटा कोठामा नानी थकुलाई बसाइन् र डाक्टर लुगा फेरेर आउँदै हुनुहुन्छ होला भनी पर्खन लगाइन्। आफू अर्को कोठातिर गएर डाक्टरले सबै कुरा सुनाई। डाक्टर नानी थकुको कोठामा गए। झ्याल लागेको त्यस कोठामा ढोका पनि लगाएर नानी थकुले गरिएको प्रेमबारे कुरा गर्दै अघि दिएको औषधिले कस्तो गर्दैछ भनी सोच्न थाले। नानी थकुले डाक्टर बास्ना भोगी हो भन्ने कुराको पूर्ण विश्वास हुन थाल्यो। डाक्टरले बेहोस हुने सुई दिएकाले नानी थकु बेहोस भइन्। नानी थकु हराएको कुरा घरमा थाहा भयो। शिवनारायणले पनि खबर गरियो। तिनै भाइ डाक्टर कहाँ गए तर डाक्टर भेटिएन। रञ्जना देवीले आफूले पहिले नै सचेत गराएको र हो नै रहेछ भने पनि फर्काइदिने कुरा गरिन्। नानी थकुले फकाएर ल्याउने आइमाईले डाक्टरलाई शिवनारायणले नानी थकुले खोजी हिँडेको कुरा गरी। यसबेला नानी थकु अलिअलि बिउजिएकी थिइन्। उनले आँखा खोल्दा डाक्टर यहीँ थिए। उनले आफ्नो परिवेश एकैछिनमा थाहा पाइन् र उनलाई डाक्टरप्रति घृणा जाग्यो। उनी डाक्टरको पन्जाबाट छुट्न र नारीत्व जोगाउन प्रयास गरिन्, तर डाक्टरले आफ्नो इच्छा पूरा नगरी छोडेन। डाक्टरले नानी थकुको चित्कार रोक्न मुखमा रुमाल कोचेर उसको नारी अस्तित्व चकनाचुर बनाइदिएको घटनासँगै 31औं परिच्छेद समाप्त भएको छ। 32औं परिच्छेद। शिवनाराले आफ्नै बहिनी खोजी चारैतिर गरे। बहिनी पहिलो जानुभन्दा पनि डाक्टरको बदमासले पीडित बने। रञ्जना देवीले पनि सौताको पीडा भोग्न सजिलो थिएन। सयौं रुपियाँ खर्च गरी नानी थकुले डाक्टरका लग्ने महिलाबाट नै प्रत्यक्ष देखेपछि शिवनारालाई डाक्टर डाक्न पठाइन् र डाक्टरले केही नगर्ने शर्तमा नानी थकुलाई लैजान अनुरोध गरे। शिवनाराले एकचोटि तर्साउने कुरा गरी रञ्जना देवीले दिएको कालेकिस्तानको ब्लक नम्बर 2175 को घरको स्पष्ट ठेगाना लिएर घर गए। शिवनाराका भाइहरू पनि आइपुगे। लता माईलाई नानी थकु भेटिएको खबर सुनाए। दाजुभाइ मिलेर बहिनीको विषयमा राम्ररी छलफल गरी उनलाई डाक्टर कहाँबाट ल्याउने निर्णय गरे। बेलुकाको खाना खाएर ती दाजुभाइ नानी थकुको ठेगाना पुग्छन्। डाक्टरले ढोका नखोले पछि शिवनारा कराउन थाल्छन्। शिवनाराको कुरा सुनेर नानी थकु आफू त्यहाँ रहेको कुरा गर्छिन्। डाक्टरले केही गरे पनि ढोका नखोलेपछि उनीहरूले नालले हानेर ढोका फोरेर भित्र पस्दा डाक्टर झोलमा टाउको लुकाएर बसेको देख्छन्। शिवनाराले डाक्टरको घाँटी अठ्याउँछन्। नानी थकुले डाक्टरले केही नगर्न भनिन्। हर्षनाराले बहिनीले एउटा बदमासले जबरजस्ती स्वास्नी बनाउँदैमा स्वास्नी भए र पति सम्झने तिम्रो दोष छैन, घर हिँड भन्छन्। नानी थकुले घर नजाने कुरो बताउँछिन्। शिवनाराले हाकुमायालाई कसैले जबरजस्ती गरेमा उनलाई पापी सम्झिन, तर आफै नै म बाहेक अरू पुरुषसँग ठट्टा गर्दा मलाई राम्रो लाग्दैन भन्छन्। त्यसैले तिमी आफै वेश्या नबन, डाक्टरसँग तिम्रो कुनै भविष्य छैन भनेर सम्झाउँछन्। नानी थकु आफू दोजिया भएको कुरा सुनाउँछन्। शिवनाराले बहिनीलाई त्यो डाक्टरको पाप हो, त्यसलाई मिल्काएर तिमी शुद्ध हुन सक्छौ भन्छन्। नानी थकु दाजुहरूसँग नजवाब भन्छन्। यसै बेला रञ्जना देवी पनि आइपुग्छिन्। डाक्टरलाई रञ्जना देवीको अगाडि लाजमर्दो हुन्छ। रञ्जना देवीले शिवनारालाई डाक्टरको घाँटी छोडिदिन बिन्ती गरेपछि शिवनाराले डाक्टरको घाँटी छोडिदिन्छन्। नानी थकुले घर गएर डाक्टर गोदत्त प्रसादसँग आफ्नो कुनै किसिमको प्रेम नभएको कुरा बताएसँगै 32औं परिच्छेद समाप्त भएको छ। 33औं परिच्छेद। छोरीलाई देखेर लतामाया खुसी भइन्। शिवनाराले नानी थकुले घरमा छाडेर घरकालाई चेतावनी दिएर खेतमा गए, तर पनि उनलाई निन्द्रा लागेन। नानी थकुले एउटा सुहाउँदो वरको खाँचो महसुस गरे। उनी रातभरि निदाएनन्। एक हप्तामै शिवनाराले नानी थकुको लागि सुहाउँदो वर पनि भेटाए। दुलाहा हुने केटो एसएलसी पढेको एउटा मौजाको जमिनदार, उमेर सुहाउँदो र अष्टनाराको इच्छाअनुसार मधेसी थियो। रामखेलावन नाम भएका उक्त मधेसीको खेतीमा रुचि थियो। उनको काठमाडौँमा गरिने खेतीको प्रभाव खेत खेत डुल्दा डुल्दै शिवनारासँग परिचय भएको थियो। नानी थकु खेतमा नै काम गर्ने हुनाले पढ्न नपाए पनि शील स्वभाव र सौन्दर्यले भरिपूर्ण भएको हुँदा रामखेलावन उनीबाट प्रभावित भएका थिए। उनमा नानी थकुको जीवनको लोभ जागेको थियो। शिवनारासँग परिचय भएपछि रामखेलावन दुई चार पटक खेतमा आउँदा नै नानी थकु र रामखेलावन एक अर्काका आँखा आँखाबाटै संसारको रीतिरिवाज र छेकबारलाई सात डाँडा कटाउँदै एकै भएर रमेको कुरा शिवनाराले पनि उनीहरूको हेराइबाट बुझेका थिए। शिवनाराले नानी थकुको विवाहको प्रस्ताव राखेकोमा दुवै सहमत हुन्छन्। रामखेलावन घरको जेठो बाटो आफै भएकाले काठमाडौँमा मुद्दा विशेषले एक महिनाको लागि आएकाले घर जान हतार भएको हुनाले विवाहको दिन पनि पर्सि नै गर्ने निधो गर्छन्। शिवनाराले आफ्नो आर्थिक समस्या र साजसज्जाको विवाह पनि नगर्ने, जन्ती आउने दुला नआउने, नेवारी चलन चाहिँ आदि सबै कुरा पस्ट्याउँछन्। आफू नानी थकुले सर्वस्व ठानेर रामखेलावनलाई दिने कुरा बताएपछि एक्लै रहेका रामखेलावन पनि प्रभावित हुन्छन्। उनी नेवारी चलनमा झैँ दुलहीको प्रतीक्षामा घरमा नै बस्छन्। विवाहको दिन नानी थकु खुसीले फुरुङ्ग थिइन्। हाको मायाको एक जोर नेवारी लुगा लगाएर बेलुका नानी थकु माइत घरबाट बिदा भइन्। दाजुले उपहारको रूपमा एउटा खुकुरी, एउटा भातगाउँले टोपी र नेपालको नक्सा दिए। नानी थकु सबैले ढोगेर एउटा साथीको साथ लागेर आफ्नो दुला वरण गर्न गइन्। उता रामखेलावन पनि नानी थकुकै प्रतीक्षामा बसेकाले उनलाई अघि लगाएर भित्र्याउँछन्। नानी थकु र रामखेलावन एक अर्काको कुरा नबुझे पनि एक अर्काको अथाह प्रेम सागरमा डुबी आँखा आँखाबाट प्रेम वार्ता गर्दै जान्छन्। अब अन्तिम परिच्छेदको बारेमा जानकारी गराउँछु। 34औं परिच्छेद। शिवनारायणले भाइको र बहिनीको विवाह गरेर घर व्यवहारबाट फुर्सद पाए। अति मेहनती गरेर अभावग्रस्त भए पनि आफू खुसी रहने किसान शिवनारायण त्यस वर्ष धान फलेपछि तलसेङको ऋण तिर्ने र बुवाले गरेको ऋणहरू बाँकी तिर्ने इच्छा गर्दै गर्दा यो वर्ष जस्तो राम्रोसँग खेती सप्रेको उनले जीवनमा कहिल्यै देखेको थिएन। हाकुमायाले खेतकै लागि सधैँ मरे पनि किसानको अभाव कहिले अन्त्य नहुने कुरा पस्टाउँछिन्। शिवनारायणले किसानका लागि खेती नै सर्वस्व भन्छन्। त्यही धानबाट छोराछोरीलाई भाले खुवाउनेदेखि लिएर साउ तिर्ने, सिनेमा हेराउने जस्ता सबै कुराको योजना शिवनारायणले बनाए। साँझमा हाकुमाया भात पकाउन थालिन्। छोराछोरी पनि हाकुमायासँगै थिए। शिवनारा भने खेतमा आँखा लगाउनमा नै व्यस्त देखिन्थे। रातभरि पानी पर्यो। भोलिपल्ट पनि पानी परि नै रह्यो। पानी बढ्दै गएर बाढीको रूप लियो। रुख बिरुवा बग्दै आउन थाले। गाई भैँसी सबै कुरा बग्दै आए। सबैजना ओसारामा बसेर अनवरत आइरहेको बाढीले हेरेर कोलाहल मचाउन थाले। सबै खेत विष्णुमती झैँ थियो। बिरुवा बग्दै थिए, छाप्रो पनि बगायो। शिवनारा बग्दा पनि उनका भाइहरू कोत तिर्न नपाउने पिर मान्दै थिए। 11 सालको सलहमा परेका शिवनाराको नाम पनि उल्लेख भएन। भोलिपल्ट धेरै लास जम्मा भएका ठाउँमा सबैले आफ्ना आफन्तले लासको जिम्मा लिन थाले। शिवनाराको लास बुझ्ने कोही आएन। यिनको लास बेवारिसी भयो। उता घरै पुरिएर हर्षनारा र लतामाया सबैले संसार छोडिसकेका थिए भन्ने वर्णनसँगै उपन्यासको कथा समाप्त भएको छ। यसरी सामाजिक यथार्थवादी उपन्यासकार हृदयचन्द्रसिंह प्रधानद्वारा लेखिएको सामाजिक विषयवस्तुमा आधारित एक उपन्यास वियोगान्त उपन्यासको रूपमा लिन सकिन्छ। यसरी शीर्षक एक चिहान र यसरी सब परिवार दुःख गर्दा गर्दै एउटा प्राकृतिक प्रकोपमा परेर सबै परिवारको एक चिहान भएको घटनाले शीर्षकको पुष्टि गर्दछ।